कुनै पनि मुलुकको प्रधानमन्त्रीले मेरो देशले चाहिँ अरूको देशको चाहिँ जमिन मिच्यो भन्दै हिँडेको त थाहा थिएन। अहिलेसम्म म कुनै न लाभको पदमा पुगेँ, एक रुपियाँ म चाहिँ कुनै लाभको पदमा पुगेर मैले त्यो गरेको भए तपाईँ छानबिन गर्नुहोस् न। शब्द चाहिँ कम्युनिस्ट लिने, तर व्यवहारमा चाहिँ यतिसम्म कि तपाईँको दलाल पुँजीपतिहरूको संरक्षण गर्ने अनि कहाँ कहाँ पुग्छ परिस्थिति?
केमा बिजी हुनुहुन्छ तपाईँ आजकल?
होइन, अहिले त राष्ट्रिय राजनीतिक स्थिति, समसामयिक घटना परिघटना र अहिले देशमा जे जति गतिविधिहरू भइराखेका छन्, फेरि मूलत यसले छुने कुरा भइहाल्यो र यसले प्रभावित बनाउने कुरा पनि भइहाल्यो र यसैमा प्रत्यक्ष या परोक्ष रूपमा यसैमा फेरि चाहिँ कुनै न कुनै माध्यमबाट चाहिँ संलग्न हुने कुरा भइहाल्यो र यसैमा हामी केन्द्रित छौँ।
संसदको रोस्टमबाट प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको हो भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्ति विरुद्ध आम जनताहरू, आम विपक्षी पार्टीहरू सङ्घर्षमा उत्रिएका छन्। यसलाई कसरी लिनुभएको?
सबभन्दा मुख्य कुरो त देशको कार्यकारी प्रमुख या प्रधानमन्त्रीले विषयवस्तुहरू प्रस्तुत गर्दाखेरि निकै गम्भीरताका साथ, निकै मर्मका साथ र राष्ट्रिय हितमा कुनै पनि प्रकारका आँच नआउने ढङ्गबाट विषयवस्तु प्रस्तुत गर्ने र समस्याहरूलाई दुई देश बीच जोडिएका या चाहिँ विभिन्न छिमेकी मुलुकहरूसँग जोडिएका समस्याहरूलाई डिप्लोमेटिक ढङ्गबाट र विशेषतः हाम्रो चाहिँ जुन चाहिँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई हामीले आत्मसात गर्छौँ र त्यसमा दायाँ बायाँ नहुने गरिकन र मुलुकमा कुनै पनि प्रकारको आँच नआउने गरिकन प्रधानमन्त्रीले त्यस्ता विषयवस्तुहरू बोल्ने र त्यस्ता कामहरू गर्नुपर्दथ्यो, तर त्यो भएन है। यो निकै एउटा चाहिँ दुःखद पक्ष हो, यसलाई हामीले दुर्भाग्य भन्नुपर्छ। किनकि कुनै पनि मुलुकको प्रधानमन्त्रीले मेरो देशले चाहिँ अरूको देशको चाहिँ जमिन मिच्यो भन्दै हिँडेको त थाहा थिएन, तर यो दुर्भाग्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको त्यो बचपन हो कि या उहाँले चाहिँ कसरी बोल्नुभयो त्यो चाहिँ बडो विडम्बनाको कुरा छ। यदि बचपन हो भने पनि उहाँले त्यसलाई सुधार्नुपर्छ है। यदि चाहिँ उहाँको चाहिँ तपाईँको कतिपय विषयवस्तुहरू त्यहाँ चाहिँ आवेगमा आएर बोल्नु भएको हो भने पनि त्यसलाई उहाँले सुधार्नुपर्छ। तर राष्ट्रप्रति, जनताप्रति, हाम्रो समग्र भूगोलप्रति र जनताका ती समस्याहरूप्रति देशको कार्यकारी प्रमुख या प्रधानमन्त्री जिम्मेवार र जवाबदेही हुँदैन भने त्यो मुलुकको स्थिति के होला? योभन्दा विडम्बनाको कुराहरू के हुन सक्छ?
भनेपछि बालेन्द्र शाहले दिएको अभिव्यक्ति देश र जनताको हितमा, राष्ट्रियताको हितमा छैन भन्ने हो यहाँको?
त्यो प्रश्न बुझिन्छ, किनभने उहाँले कुन कोणबाट दिनुभयो या उहाँमा चाहिँ तपाईँको त्यो परिपक्वता नपुगेको हो कि, परिपक्वता नपुगेको हो भने पनि प्रधानमन्त्री जस्तो मान्छेले तपाईँको चाहिँ कुनै लहरमा, कुनै आवेगमा, कुनै मनोगत र कुनै भावनामा आएर बोल्ने होइन। देशको कार्यकारी प्रमुखले र देशका मन्त्रीहरूले तपाईँको त्यसरी आएर बोल्ने छुट छैन है। त्यसले गर्दाखेरि त्यो सन्दर्भमा म अहिले पनि सुझाव दिन चाहन्छु उहाँलाई, तपाईँ परिपक्व बन्नुहोस्, तपाईँ देशप्रति जवाबदेही बन्नुहोस्, तपाईँ गम्भीर बन्नुहोस्। कुनै लहरमा, कुनै आवेगमा, कुनै मनोगत र कुनै पनि प्रकारको चाहिँ भुलभुलैयामा या कुनै पनि त्यो चाहिँ अब सामान्य र हल्का ढङ्गले तपाईँ विषयवस्तु नराख्नुहोस्। किनभने प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, समग्र नेपाली जनताको प्रधानमन्त्री हो र सबै नेपाली जनताको अभिभावक हो र समग्र यो मुलुकको चाहिँ तपाईँको चाहिँ सबै ढङ्गबाट त्यसको संरक्षण गर्ने त्यो दायित्व बोकेको त्यस्तो पात्र, त्यस्तो व्यक्ति हो प्रधानमन्त्री भनेको। त्यसो हुँदाखेरि तपाईँ देशको, राष्ट्रको र जनताको प्रधानमन्त्री हुने ढङ्गबाट तपाईँले आफूलाई करेक्सन गरेर, सुधारेर तपाईँ अगाडि बढ्नुहोस्। म फेरि पनि उहाँलाई यो सुझाव किन दिन चाहन्छु, म यो सुझाव दिन चाहन्छु, किन पनि दिन चाहन्छु भने उहाँ भर्खरै प्रधानमन्त्री बन्नुभएको छ, कतिपय परिपक्वता चाहिँ उहाँमा नभएको पनि हुनसक्छ र तर त्यहाँबाट सिक्नुपर्छ है। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नपुगेका ती कुराहरूबाट चाहिँ थप अपुग कुराहरूबाट त्यहाँ चाहिँ अध्ययन गरेर, अनुसन्धान गरेर चाहिँ त्यहाँ विषयवस्तुहरू प्रस्तुत गर्नुपर्दछ। हिजो
मेरो प्रश्न कि तपाईँहरू विरोध गर्नुहुन्छ कि बालेन्द्र शाहलाई अहिले देशको 50 लाखभन्दा बढी नागरिकहरूले मतदान गरेर अहिले सत्तासीन हुनुहुन्छ, उहाँहरू वाह वाइ गरिराख्नु भएको छ, तपाईँहरू किन यसरी विरोध मात्रै गर्नुहुन्छ?
हाम्रो कसैप्रति पनि हाम्रो न विरोध छ, न आग्रह छ, न पूर्वाग्रह छ, कसैप्रति पनि छैन, त्यो हुँदैन पनि। हाम्रो एउटै मात्रै स्वार्थ, यो मुलुकको सार्वभौमिकताको रक्षा हुनुपर्छ, यो मुलुक समृद्ध बन्नुपर्छ, यो मुलुकमा उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको अधिकार स्थापित हुनुपर्छ र आउँदो पुस्ताको भविष्य सुनिश्चित हुनुपर्छ। सबै प्रकारका चाहिँ बन्द भएका उद्योग कल कारखानाहरू सञ्चालन हुनुपर्छ र चाहिँ युवा युवतीहरूले चाहिँ रोजगारी नपाएर विदेशिनु पर्ने जो बाध्यात्मक स्थिति छ त्यो परिस्थितिबाट युवा युवतीहरू मुक्त भएर स्वदेशमै रोजगारी पाउनुपर्छ। हाम्रो यही हो। हिजो हामीले खास गरी केपी ओली या चाहिँ पुष्पकमल दाहाल या शेरबहादुर देउवा लगायतलाई पनि हामीले पटक पटक भन्यौँ, तपाईँहरू अब राष्ट्र र जनताप्रति जवाफदेही नहुने हो भने जनताले तपाईँहरूलाई जनताको सुनामीले बगाउँछ। हेर्नुलाई मैले धेरै पटक बोलेको छु, आखिरमा बगायो नि त, पुष्टि भयो नि। जब जनताको सेवक हो, जनताको सेवक हुन चाहँदैनन् भने, जनताको सेवा गर्दैनन् भने, दुःखमा परेका जनताहरूलाई राहत दिँदैनन् भने आखिरमा त जनताले त तपाईँको चाहिँ साथ त दिँदैनन् हो। त्यस कारणले गर्दाखेरि सत्तामा भएकाहरू सबभन्दा बढी जवाबदेही हुनुपर्छ, सबभन्दा बढी जिम्मेवार हुनुपर्छ। उहाँहरू जनताको सेवक हो, जनताको करबाट पालिएको हो। त्यसो हुँदाखेरि जनताको सेवा गर्नुपर्छ, जनताको मालिक बन्ने, जनतालाई दमन गर्ने, जनतालाई चाहिँ दुःख दिने काम जसले गर्छ त्यो शासकहरू चाहिँ तपाईँको सिद्धिएका छन्। र अहिले पनि म यो सुझाव उहाँहरूलाई म दिन चाहन्छु। र साथसाथै आज सुकुम्बासीहरूको जुन पीडा छ, सुकुम्बासीहरूको पीडाप्रति जवाफदेही बन्नुहोस् है। हिजो 35 वर्षसम्म त तपाईँको चाहिँ खास गरी कङ्ग्रेस, एमाले र चाहिँ माओवादी केन्द्र अहिले जो नेकपा बनेको छ, उहाँहरू आफ्नै कारणले सकिएको। किन सकिएको हो भने राष्ट्र र जनताप्रति जवाफदेही भएनन्, लुटको स्वर्ग मचाउने, भ्रष्टाचारमा रमाउने, आफ्ना मान्छेहरूलाई सेटिङ गर्ने, त्योभन्दा बाहेक अरू केही पनि भएन। राष्ट्रघात र जनघातभन्दा बाहेक उहाँहरूबाट केही पनि भएन। त्यसको परिणाम आज उहाँहरूले भोग्दै हुनुहुन्छ। त्यसकारण अहिलेको चाहिँ सरकारले पनि सुपर मेजोरिटीको सरकार छ, यो सुपर मेजोरिटीको सरकार जवाफदेही बनोस् जनताप्रति, राष्ट्रप्रति जवाफदेही बनोस् र यसले मुलुकका सबै सङ्कटको समाधान गर्ने त्यो पहल लियोस्। हामी त यो सुझाव दिन चाहन्छौँ। यतिसम्म कि मुलुकको हितको निम्ति, जनताको हितको निम्ति, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चितताको निम्ति यदि यो सरकारले इमान्दारिताका साथ गतिविधिलाई अगाडि बढाउँछ भने हामी कुनै पनि हालतमा पूर्ण रूपमा हामी साथ दिन हामी तयार छौँ, हामी साथ दिन्छौँ। किनभने यो मुलुक समृद्ध बनाउनु छ, यो मुलुकलाई विकसित बनाउनु छ, आउँदो पुस्ताहरूको भाग्य र भविष्य सुनिश्चित गर्नु छ र यो मुलुक साँच्चै प्राकृतिक रूपमा यति सुन्दर मुलुकलाई साँच्चै हामीले स्वाधीन सुन्दर मुलुकको रूपमा हामीले स्थापित गर्नु छ। मुलुकमा भएका सबै प्रकारका स्रोत र साधनहरूलाई त्यसको अधिकतम उपयोग गर्न सक्यौँ भने मात्रै त्यो मुलुक सुन्दर बन्न सक्छ, त्यो मुलुक समृद्ध बन्न सक्छ। हाम्रो एउटै उद्देश्य, एउटै स्वार्थ जे भने पनि मुलुकलाई समृद्ध बनाउनु हो। हामी समृद्ध बनाउनको निम्ति हामीले साथ दिन्छौँ, तर मुलुकलाई घात हुने, मुलुकलाई कुनै पनि प्रकारको विखण्डन गर्ने, जनताका अधिकारबाट जनतालाई चाहिँ अधिकार चाहिँ खोस्ने, त्यसै गरी गरिबहरू, उत्पीडित, उपेक्षितहरू आज तपाईँको बाँच्न नसक्ने स्थितिमा पुग्ने, महँगी बढ्ने, भ्रष्टाचार बढ्ने र सुकुम्बासीहरू चाहिँ हरुवाहरू, चरुवाहरू, उत्पीडित जाति, क्षेत्र, लिङ्ग समुदायका मान्छेहरूलाई उत्पीडन गर्ने, घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीबाट जनता चाहिँ विमुख हुनुपर्ने जो परिस्थिति आउँछ भने हामी त्यसको विरुद्ध हामी सङ्घर्ष गर्दै आइराखेका छौँ। हामी सङ्घर्षलाई सशक्त ढङ्गले हामी अगाडि लैजान्छौँ। हाम्रो एउटै स्वार्थ मुलुकलाई समृद्ध बनाउने हो, स्वाधीन बनाउने हो, विकसित बनाउने हो, आउँदो पुस्ताको भविष्य सुनिश्चित गर्ने हो। र यदि त्यसको निम्ति जवाफदेही भएर अगाडि बढ्छन् भने हामी पूर्ण रूपमा हामी साथ दिन तयार छौँ, हामी साथ दिन्छौँ। तर त्यसको विपरीत यदि जान्छन् भने त विद्रोह बाहेक, सङ्घर्ष बाहेक अरू केही हुँदैन। जनताको पक्षमा काम गर्नुहोस्। आज तपाईँको जसरी होल्डिङ सेन्टरहरूमा राखिराखेका ती सुकुम्बासीहरू, हामीले त पहिला पनि भनेका थियौँ, वास्तविक हिजो कङ्ग्रेस, एमाले र नेकपा जो चाहिँ माओवादी केन्द्र थियो, उसले त्यो गर्न सकेन, त्यो गरेन। किनकि हामीले त्यति बेला पनि मैले भनेको थिएँ, त्यहाँको सुकुम्बासीहरू को सुकुम्बासीहरू हो, वास्तविक सुकुम्बासी हो र को होइन, त्यसको सबभन्दा पहिला चाहिँ त्यसको लगत सङ्कलन गर्नुहोस्। लगत सङ्कलन गरिसके पछाडि तपाईँको जो सुकुम्बासी होइन उसलाई त्यहाँबाट चाहिँ हटाउनुहोस् र जो वास्तविक सुकुम्बासी जो हो त्यो सुकुम्बासीको तत्काललाई अस्थायी व्यवस्थापन गर्नुहोस्। एउटा चाहिँ तपाईँको योजना बद्ध तरिकाले एउटा विथ प्लान चाहिँ तपाईँको अस्थायी व्यवस्थापन गर्नुहोस् र अस्थायी व्यवस्थापन गरिसके पछाडि यति समयभित्र स्थायी व्यवस्थापन गर्ने भनेर नीति बनाएर त्यसलाई कार्यान्वयनमा लैजानुहोस् र चाहिँ त्यसपछि सुकुम्बासी समस्या दीर्घकालीन रूपमा हल हुन्छ, दीर्घकालीन रूपमा हल गर्नुपर्छ। र सुकुम्बासीको नाममा जो जसले चाहिँ हडपेका छन्, जो जो हुकुमबासीहरू छन् उसलाई तपाईँको त्यहाँबाट हटाउनुपर्छ। जो जो चाहिँ वास्तविक सुकुम्बासीहरू हुन् ती सुकुम्बासीहरूको दीर्घकालीन रूपमा चाहिँ उनीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर त हामीले भन्दै आएका थियौँ। र अहिले पनि सुकुम्बासी, वास्तविक सुकुम्बासीहरू जो जो होल्डिङ सेन्टरमा छन् उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गरियोस्। त्यसै गरी यो मुलुकमा जति पनि चाहिँ तपाईँका सङ्कटहरू छन्, समस्याहरू छन्, ती उत्पीडित जाति, क्षेत्र, लिङ्ग समुदायका समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गरियोस्। तर त्यसलाई योजनाबद्ध रूपमा चाहिँ कुनै स्टन्टको रूपमा होइन, त्यसलाई व्यावहारिक रूपमा, त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा राज्यले त्यो गरोस्, सरकारले त्यो गरोस्। महँगी बढिराखेको छ, त्यो महँगी कसरी घटाउने, भ्रष्टाचारलाई कसरी कन्ट्रोल गर्ने, त्यो काम गरोस्। तर आज जुन लहरमा जे जति कामहरू हुन खोजिराखेका छन्, चाहे चाहिँ तपाईँको चाहिँ गाडीकै BYD जो गाडीको प्रसङ्ग आइराखेको छ, EV चाहिँ इलेक्ट्रोनिक भेहिकल्सको जो कुरा आइराखेको छ, त्यसको नि सत्य तथ्य छानबिन होस्। जोबाट चाहिँ तपाईँ यदि सूचना चुइएको हो भने तपाईँको जोबाट जहाँबाट सूचना चुइएको, जसले चुहाएको त्यसलाई त तपाईँको नसिहत दिनुपर्छ, त्यसलाई कारवाही गरियोस्। त्यसै गरी अरू पनि तपाईँको चाहिँ सन्दर्भमा जे जति चाहिँ कमी कमजोरीहरू भएका छन् ती कमी कमजोरीहरूलाई चाहिँ साँच्चै त्यहाँ चाहिँ शून्य सहनशीलताको आधारमा कारवाही गरेर अगाडि बढियो भने मुलुकलाई एउटा नयाँ जीवन दिन सकिन्छ। तर कुनै स्टन्ट गर्ने, भुलभुलैयामा र कुनै लहरमा काम गर्न थालियो र कुनै लहरमा चाहिँ अगाडि बढ्न थालियो भने त्यसले अन्तत परिणाम दिँदैन। त्यसले अन्तत हेर्नु होला तपाईँको चाहिँ यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकार सबभन्दा बढी यो गनाउँछ, कसैले रोक्न सक्ने छैन। किनभने जहाँ जनताको पक्षमा काम गर्दैन भने त्यसलाई जसले जतिसुकै बचाउन खोजे पनि अन्तत त्यो बच्दैन, त्यो चाहिँ जनताबाट कट्छ। जनता आन्दोलनमा आउँछन्, जनता सङ्घर्षमा आउँछन् र त्यो जनता त्यो विद्रोहमा आउँछन्। त्यो विद्रोहको माध्यमबाट राष्ट्रघातीहरू, जनघातीहरू बढारिन्छन्। हिजोको दृष्टान्तले पनि त्यही भन्छ र आगामी दिनमा पनि यदि जनताको हामी मालिक हौँ, हामीले जे गरे पनि हुन्छ भन्ने त्यो मैमत्ता र उन्माद भयो भने तपाईँको हेर्नु होला, तपाईँको अन्तत त्यो सिद्धिएर जाने बाहेक त अर्को केही पनि हुँदैन।
तपाईँहरूले यो मैले अहिले प्रश्न नै गरिसकेँ, विरोध टु विरोध भइराखेको छ। तपाईँहरू जनतालाई यसरी जागरण गराइराख्नु भएको छ, तर रियल जनतालाई जीवन व्यवहारमा टच हुने प्रकारका कार्यक्रमहरू ल्याउनु भएन। तपाईँहरू नेपालमा कम्युनिस्टहरू खुम्चिँदै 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 अहिले चाहिँ यत्रो यत्रो हुनुभयो क्या तपाईँहरू। यसलाई चाहिँ तपाईँहरूले एकताबद्ध ढङ्गले अगाडि नबढाएकाले आज यो स्थिति भोगेको आम पब्लिकले भनिराखेका छन् कम्युनिस्ट जनमतले। यसो हुँदा चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ भन्नुहुन्छ भने विरोध गर्नुहुन्छ, एकछिन जनतालाई उठाउनुहुन्छ, उकास्नुहुन्छ, अनि तपाईँहरू छोडिदिएर हिँड्नुहुन्छ। जनताको यो छ गुनासो तपाईँहरूप्रति।
यसो हो, तपाईँले जुन प्रश्न राख्नुभयो यो प्रश्न निकै मार्मिक छ। किन पनि मार्मिक छ भने कम्युनिस्टका नाम बजाएर, कम्युनिस्टका ट्याग भिरेर यतिसम्म कि इमान्दारिताका साथ हामीले भन्नुपर्छ, दलाल पुँजीवाद चाहिँ अवलम्बन गर्ने र दलाल पुँजीपतिहरूको संरक्षण गर्ने सबभन्दा चाहिँ तपाईँको खराब पक्ष यहाँ हो। यसलाई करेक्सन गर्नै पर्छ। आज सबभन्दा पहिला तपाईँको कम्युनिस्टको ट्याग भिरेर,
यो त तपाईँहरूले गर्नुभयो नि।
विशेषतः जो सत्तामा पुग्यो, जो सरकारमा पुग्यो, जो लाभको पदमा पुग्यो उसले गरेको छ। म सबैलाई भन्दिनँ, लाभको पदमा पुगेकाहरू, सरकारमा पुगेकाहरू, मन्त्री बनेका, प्रधानमन्त्री बनेकाहरू हो, त्यहाँनिर हो, त्यहाँनिर हो।
तपाईँहरूलाई नि आरोप के छ भने तपाईँहरू नि खोपीको देउता हुनुभयो के?
म यहाँ भन्दैछु, त्यहाँनिर हो मूल समस्या, त्यहाँनिर हो।
छैन
कम्युनिस्टको नाम कम्युनिस्ट होइन, व्यवहारबाट कम्युनिस्ट चाहिँ त्यो व्यवहारबाट पुष्टि गर्नु पर्थ्यो नि। सबैले खान पाउनुपर्छ, शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ, उत्पीडनको अन्त्य गरिनुपर्छ। कम्युनिस्टको त तपाईँको आचरण हुनु पर्यो नि कम्युनिस्ट। अनि ढोङ्गीले तपाईँको चाहिँ के भन्ने त भन्दा बाहिर शब्द चाहिँ कम्युनिस्ट लिने, तर व्यवहारमा चाहिँ यतिसम्म कि तपाईँको दलाल पुँजीपतिहरूको संरक्षण गर्ने, अनि कहाँ कहाँ पुग्छ परिस्थिति? हो, हामीले भनेको यहाँ सुन्नुहोस्, हामीले भनेको के हो भने कम्युनिस्टका नाममा, कम्युनिस्टको नाम भजाएर खास गरी केही नेताहरूले जो प्रधानमन्त्री बने, मन्त्री बने, लाभका पदमा पुगे, उनीहरूको कारणले यो परिस्थिति बनेको।
खोइ त तपाईँहरू रियल कम्युनिस्टहरूको
आज दुर्गन्धित बनाएको उनीहरूको कारणले हो। अझै पनि उनीहरू के भनिराखेका छन् भने आफू दुर्गन्धित हुँदा परिस्थिति यहाँ पुग्दा पनि अझ चाहिँ उनीहरू त्यो नेतृत्व छोड्नेवाला छैनन् कि अझै छोड्नेवाला छैनन्।
तपाईँहरू त
उनीहरू के चाहन्छन् भने अझै पनि जसरी भए नि टालटुल गरेर भए पनि यो वा त्यो बहानामा मान्छेलाई जोडेर भए पनि आफू नेतृत्वमा रहिरहन चाहन्छन्। उनीहरूको आज पनि तपाईँको उनीहरू यो स्थितिमा छन्।
तपाईँ कम्युनिस्टहरू त 10 वर्षीय आन्दोलनबाट त्यो राप र तापबाट जुन चाहिँ नि एउटा राज्य सत्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आउनुभयो नि, तपाईँहरू त फुट्दै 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 सकिनु भयो कि आज अन्तिममा चाहिँ नि तपाईँको एक एक सिट नै नजित्ने ठाउँमा तपाईँहरू कम्युनिस्टहरू पुग्नुभयो। यसको श्रेय यो तपाईँहरूले लिने कि नलिने?
होइन, यसो हो, मैले अघि नै पनि भने यो परिस्थिति हरेक कुरा त्यो राम्रो हुनको लागि या नराम्रो हुनको लागि त्यसको मूल दोषी भनेको जो नेतृत्वमा हुन्छ त्यसको मूल दोषी त्यही हुन्छ, त्यसको जिम्मा त्यसै लिनुपर्छ। आज सबभन्दा धेरै जिम्मा कसले लिनुपर्छ? जो कम्युनिस्टका नामबाट यो मुलुकको प्रधानमन्त्री बने।
त्यसो हो भने केपी ओली र प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड यो कम्युनिस्ट आन्दोलनको मुख्य दोषी भन्न खोज्नु,
जो म यहाँ आउँदैछु, जो यो मुलुकमा तपाईँको कम्युनिस्टको ट्याग भिरेर प्रधानमन्त्री बने, मन्त्री बने, राजनीतिक लाभ खाए, त्यसको जवाब, त्यसको सबभन्दा बढी दायित्व उनीहरूले लिनुपर्छ। लिनु पर्दैन? तपाईँको सत्तामा पुग्ने अनि सत्तामा पुगिसके पछाडि तपाईँको लुटको स्वर्ग मचाउने र आफूले गरेका प्रतिबद्धताहरू पुरा नगर्ने कसले गर्यो? सत्तामा नपुग्नेले त गरेको छैन। त्यसो भएपछि जहाँसुकै रहेका भए तापनि कम्युनिस्टको नामबाट सत्तामा पुगेर प्रधानमन्त्री बनेर, मन्त्री बनेर, राजनीतिक नियुक्ति खाएर, लाभको पद लिएर जसले जनता र राष्ट्रको निम्ति घात गरेका छन् त्यसको जवाबदेही उनीहरू हुन्। अहिले पनि म भन्छु, तर उनीहरू अहिले पनि उनीहरू छोड्नेवाला छैनन्।
त्यसमा तपाईँहरूको कुनै चाहिँ कमजोरी छैन।
होइन, हाम्रो मात्रै भन्दिनँ, सत्तामा नपुग्नेहरूको, सरकारमा नपुग्नेहरूको, लाभको पदमा नपुग्नेहरूको
तपाईँहरूलाई त आरोपै छ कि युवाहरूलाई जम्मा गर्ने, हल्ला खल्ला गर्ने, हिँड्ने, कुनै चाहिँ निचोटको कुरा ननिकाल्ने, पब्लिकहरूलाई, गरिबहरूलाई, किसानहरूलाई उफार्ने मात्रै, यो आरोप छ तपाईँहरूलाई।
कसले चाहिँ तपाईँको उफार्यो मात्रै त? सत्ताभन्दा बाहिर हुनेले कति उफारेर चाहिँ तपाईँको उसले चाहेर के दिन सक्छ? सक्छ? तपाईँलाई म भन्छु, यही तपाईँको मिडिया मार्फत म आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश र विदेशमा रहेका सबैलाई भन्छु, मैले आजको दिनसम्म म विद्यार्थी आन्दोलन गर्दै विद्यार्थीको अध्यक्ष पनि भएँ, केन्द्रीय अध्यक्ष पनि भएँ। म चाहिँ तपाईँको चाहिँ सङ्घर्ष, निरन्तर सङ्घर्षको सङ्घर्षमै चाहिँ मैले बिताएको चाहिँ तपाईँको लगभग 22-24 वर्ष जति भइसक्यो। म कुन लाभको पदमा गएँ? म कुनै पनि होला तपाईँको चाहिँ हिजो माओवादीले सत्ता त सञ्चालन गरे, तीन तीन पटक चाहिँ प्रचण्ड प्रधानमन्त्री बने, बाबुराम एकपटक प्रधानमन्त्री बने, र एमालेकै सन्दर्भमा कुरा गर्ने हो भने खड्गप्रसाद शर्मा ओली त झन् 4 पटक प्रधानमन्त्री बने, झलनाथ खनाल बने, माधव नेपाल बने नि, यति बने नि। म अहिलेसम्म म कुनै न लाभको पदमा पुगेँ, एक रुपियाँ म चाहिँ कुनै लाभको पदमा पुगेर मैले त्यो गरेको भए तपाईँ छानबिन गर्नुहोस् न। कहीँ तपाईँको हाम्रो एउटै स्वार्थ के हो भने आज पनि हामीले भनेका छौँ, जसले यो मुलुकको हितको निम्ति काम गर्छ, दलभन्दा माथि उठेर राष्ट्र र जनताको हितमा काम गर्नेहरूलाई त हाम्रो पूर्ण रूपमा साथ रहन्छ नि। राष्ट्र र जनताको हितमा काम गर्नु पर्यो, यति कुरा हो हाम्रो। अहिलेको सरकारलाई पनि हामीले भनेका छौँ, यो सुझाव दिएका छौँ र हामी त्यो गर्छौँ पनि। राष्ट्र र जनताप्रति साँच्चै यदि भित्रैदेखि अन्तर्मनदेखि इमान्दार भएर यदि चाहिँ यो सरकारले काम गर्छ र त्यो ढङ्गबाट सरकार अगाडि बढ्छ भने हामीले कहाँ कहाँ कुन कुन ढङ्गले हामीले साथ दिनु पर्यो, हामी तयार छौँ। यो मुलुक बनाउनको निम्ति हामी तयार छौँ।
होइन, यो मुलुक बनाउनको निमित्त तपाईँहरूको होस चाहिँ किन नआएको?
तर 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 म भन्दैछु त, तर एकता के को निम्ति?
एकताबद्ध ढङ्गले जानुपर्छ भन्ने।
तपाईँलाई एउटै मात्रै प्रश्न गर्छु म, एकता के को निम्ति? मुलुकको समृद्धिको निम्ति एकता गर्ने कि विकासको निम्ति एकता गर्ने कि जनताको चाहिँ तपाईँको समस्या समाधान गर्नको निम्ति एकता गर्ने कि किसानहरू, सुकुम्बासीहरू, हरुवा चरुवाहरूको चाहिँ समस्याबाट उनीहरूलाई मुक्त गर्नको निम्ति एकताबद्ध हुने हो कि सत्तामा पुगेर लुटेर खानको निम्ति एकताबद्ध हुने? प्रश्न यहाँनिर हो। अहिले पनि म भन्छु, सत्तामा पुगेर लुटेर खानको निम्ति हो भने मान्छे भिड जम्मा गर्नु जरुरी छैन, कसैले पनि त्यो जम्मा गर्नु जरुरी छैन, त्यो जम्मा नहुनुहोस् भन्छु। साँच्चै राष्ट्र जनताप्रति इमान्दार हुनको निम्ति हो शक्ति चाहिए त्यहाँ हो नि, लुटेर खानको निम्ति हो। हिजोसम्मको हामीले दृष्टान्त हेरौँ, सरकार थियो छ भन्ने अनुभूति कहिले भयो? गरिब जनतालाई भयो, झुपडीको जनतालाई भयो, दूर दराजका जनतालाई भए, 4 रुपियाँको सिटामोल खान नसक्ने ती मान्छेहरूलाई भए, त्यो त भएन नि। भयो सरकार छ भन्ने बोध भयो, कहिले पनि हुन सकेन। तर त्यो नभएकै कारणले यो परिस्थिति बन्या हो नि।
अब बदलेर यो चेत खाँदा पनि बदलेर सुध्रेर एकताबद्ध हुन तयार होइन अब तपाईँहरू?
तपाईँहरूले होइन, हामी त मैले त अहिले पनि भने हामी त के को चेत खाने? चेत त जसले लुटेका छन् नि उनीहरूलाई निध हराम भएको छ। हामी त हिजो पनि जनताको पक्षमा, राष्ट्रको पक्षमा निरन्तर हामी सङ्घर्षमा थियौँ, छौँ र रहनेछौँ। यति कुरा हाम्रो अरू स्वार्थ छैन। जनताहरूलाई म के अपिल गर्छु भने तपाईँहरूले को इमान्दार हो, को गलत हो, को राष्ट्रघाती हो, को अपराधी हो, को देशको निम्ति चाहिँ इमान्दारिताका साथ काम गरिराखेको छ, त्यो छुट्याउनुहोस्।
तपाईँहरू एउटै डालोमा बरालिनु भयो क्या तपाईँहरू?
हामीलाई साथ दिनुहोस् नदिनुहोस् उसो हुँदैन। एउटै हरेक चिज तपाईँ एउटै बोटमा पनि त्यहाँ कुहिएको फल पनि फल्छ, त्यहाँ राम्रो फल पनि फल्छ, सबै प्रकारको फल फल्छ। एउटै परिवारभित्र पनि एउटै प्रकारको मान्छे हुँदैनन्। त्यस कारणले गर्दाखेरि तर तर कहाँनिर हो भने कुहिएकोलाई त फाल्नु पर्यो नि, एउटै बोराभित्र पनि कुहिएको आलुलाई फाल्नु पर्यो नि। मेरो मान्छे ल्याउनको निम्ति जतिसुकै कुहिए पनि कुहिएको मान्छे भयो भने ल्याउने हाम्रो प्रवृत्ति त्यो होइन, यो प्रवृत्तिले यहाँ पुर्याएको हो नि। त्यसकारण म के अपिल गर्न चाहन्छु भने तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस्, मानौ मैले राम्रो छु भनेर होइन, जो राम्रो छ, जो इमान्दार छ, जो देशभक्त छ, जो चाहिँ साँच्चै जनता र राष्ट्रको निम्ति काम गर्छ उसलाई साथ दिनुहोस्, दिनुहोस्। भिडको पछाडि नलाग्नुहोस्। भिड त बन्छ कहिले कहिले भिड हट्छ, तर जो अपराधी छन्, जो देशलाई चाहिँ तपाईँको जनताको नाममा राष्ट्रलाई लुटिराखेका छन्, जनतालाई ठगिराखेका छन् र जनतालाई यो त्यो बहानामा तपाईँ साँच्चै भन्नुहुन्छ भने तपाईँको हामी विगतदेखि अहिले हेरौँ न, तपाईँको चाहिँ चाहे कोशी सम्झौता होस्, चाहे चाहिँ गण्डक सम्झौता होस्, चाहे महाकाली सम्झौता होस्, टनकपुर चाहे महाकाली सम्झौता होस्, हुँदै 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 हामी यहाँसम्म आउँ त कसैको पनि इथिक्स साँच्चै भन्नुहुन्छ भने इथिक्स छ तपाईँको चाहिँ अहिले बढी बोलेर त हुन्न नि, मेरो पालामा मैले के गरेको छु राष्ट्रको निम्ति हो, त्यहाँनिर जानु पर्यो नि। हामी त्यही भएर भन्छौँ तपाईँहरूले सबैको मूल्याङ्कन गर्नुहोस्, सबैलाई हेर्नुहोस्, यो वा त्यो होइन, तर जो इमान्दार छ, जो चाहिँ देशभक्त छ, जो चाहिँ साँच्चै जनताको पक्षमा काम गर्छ त्यसलाई तपाईँहरूले साथ दिनुहोस्। होला त्यहाँ चाहिँ मान्छे केही मान्छे कति धेरै होलान्, कति थोरै होलान्, तपाईँहरू त्यतातिर नसोच्नुहोस्। साँच्चै हाम्रो त एउटै स्वार्थ, हामीलाई साथ दिनुहोस् या नदिनुहोस्, हामीलाई माया गर्नुहोस् या घृणा गर्नुहोस्, हामी यो मुलुकको हितको निम्ति, जनताको हितको निम्ति, यो मुलुकको समृद्धिको निम्ति, विकासको निम्ति हामी निरन्तर अगाडि बढ्छौँ। हामी यो मुलुकलाई साँच्चै नेपालमा भएका सबै प्रकारका स्रोत र साधनहरूलाई प्रयोग गरेर यो मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति हामी निरन्तर अगाडि बढ्छौँ। हामीलाई साथ दिनुहोस् या नदिनुहोस् त्यो तपाईँहरूको कुरा हो, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। तर एउटा कुरा के हो भने तपाईँहरूले साँच्चै त्यसको गहिराइमा गएर हेर्नुहोस्, बुझ्नुहोस् र चाहिँ बुझिसके पछाडि को सही हो, को गलत हो, को ठिक हो, चाहिँ को होइन, तपाईँहरूले त्यसको मूल्याङ्कन गर्नुहोस् र मूल्याङ्कन गरिसके पछाडि यो ठिक हो भनेर तपाईँहरूले ठिकलाई ठिक भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। म अहिले पनि यो अपिल गर्न चाहन्छु, किनकि म ठिक भन्दैमा जनताले ठिक भनिदिनुपर्छ भन्ने छैन, तर मेरो सबै गतिविधि हेर्नुहोस्, मेरो विगतदेखि अहिलेसम्म हेर्नु, सबैको हेर्नुपर्छ र तपाईँहरूले त्यसको चाहिँ गहिरो गरेर तपाईँहरूले अनुसन्धान गर्नुपर्छ। र हाम्रो चाहिँ तपाईँको सबै ढङ्गबाट हाम्रो अपिल पनि यही हो, तपाईँहरूले अनुसन्धान गर्नुहोस् र अन्तत सही लाग्छ सही छ भन्नुहोस्, होइन कुनै लहरमा नभन्नुहोस्, कुनै आवेगमा नभन्नुहोस्, कुनै भ्रममा नभन्नुहोस्, कुनै मनोगत नहुनुहोस्। तपाईँ वस्तुनिष्ठ भएर सही र गलत भन्न तपाईँ छुट्याउनुहोस्।
तपाईँहरू कम्युनिस्टहरूलाई चाहिँ नि जनताले विश्वास गर्न छाडे कि तपाईँहरूले भ्रमको खेती बढी गर्नुभयो अरे कि, त्यही भएर कम्युनिस्ट जनमत पनि अहिले रासपा बनेको छ। तपाईँहरूलाई विश्वास नगरेर बने हो नि।
यसो हो, भ्रमको फेरि कम्युनिस्टको ट्याग भिरेर हो, कम्युनिस्टको चाहिँ कुनै शब्द जाल प्रयोग गरेर दलाल पुँजीपतिको संरक्षण गरेपछि अनि कसरी विश्वास गर्ने? चरित्र कम्युनिस्ट हुनु पर्यो नि, प्रवृत्ति कम्युनिस्ट हुनु पर्यो नि, स्वभाव कम्युनिस्ट हुनु पर्यो नि। छ त्यो छ, कहिले तपाईँ देख्नु भएको छ?
त्यही नदेखेर त जनता
हो। त्यसले गर्दा चाहिँ त्यो प्रश्न, त्यसको जवाब जो सत्तामा पुग्यो उसले जवाब दिनु पर्यो नि। हामीले त के भन्यौँ भने यो मुलुक
अब उनीहरूले नि बदल्यौँ, अब हामी सच्च्यौँ, सच्चिएर जनताकोमा जाँदैछौँ भनेका छन्। तपाईँहरू साथ दिएर तयार भएर अगाडि जाने कि नजाने?
यसो हो, सच्चिनी मुखले सच्चियौँ भन्ने हो कि व्यवहारबाट सच्चिने? प्रश्न यति हो। सच्चिने कसरी हो? सच्चिने त व्यवहारबाट पुष्टि गर्ने होला नि। मुखले म सच्चियौँ भने, म बिग्रिएँ भनेर त कसले भनेको छ? एउटा तस्करले नि म जति इमान्दार कोही पनि छैन भन्छ, एउटा भ्रष्टाचारीले पनि म जति चाहिँ तपाईँको सफा र म जति इमान्दार कोही पनि छैन भन्छ, एउटा दलालले नि म जति असल कोही पनि छैन भन्छ नि भन्न त। तर व्यवहारबाट पुष्टि गर्नु पर्यो नि, व्यवहार हेर्नु पर्यो, चरित्र हेर्नु पर्यो नि। नेपाली जनतालाई के चाहिएको छ? नेपाली जनतालाई तपाईँको कुनै टर्मिनोलोजी कम्युनिस्ट बोकोस या अर्को बोकोसको मतलब भएन नि। उसलाई घाँस चाहिएको छ, बाँस चाहिएको छ, कपास चाहिएको छ नि, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगारी चाहिएको छ र मुलुकको समृद्धि चाहिएको छ, स्वाधीनता चाहिएको छ। यही हो नि उसलाई चाहिएको। टर्मिनोलोजी के बोकोस्, तर यहाँ टर्मिनोलोजी बोक्नेले त्यो गर्दैन है। समस्या त्यहाँ पर्या हो नि। टर्मिनोलोजी मात्रै बोकिदिने त्यो के को निम्ति त? त्यो त कुनै साध्यता होइन नि। तर त्यो आधारमा चाहिँ तपाईँको सबै प्रकारका विभेदहरू, विकृतिहरू, विसङ्गतिहरू, त्यहाँ चाहिँ उत्पीडनहरूको अन्त्य गर्ने भने हो नि। त्यो त एउटा चाहिँ माध्यम हो, एउटा आधार हो। तर यहाँ के भइदियो भने त्यही त भन्दैछु, सबभन्दा बढी उनीहरूलाई कम्युनिस्ट नाम किन चाहिएको छ भने कम्युनिस्ट नाम भजाएर अनि जनतालाई ठग्नु परेछ, ठग्नु परेछ,
त्यो तपाईँहरूलाई नि छ कि आरोप, कम्युनिस्टको खोल ओरेर लुटतन्त्र मच्याउने सबै कम्युनिस्टहरूलाई आरोप छ।
चाहिएछ। मैले भने नि त, त्यो त के हुन्छ भने म त एक इन्च पनि मैले राजनीतिमा लागेर राष्ट्रको निम्ति, जनताको निम्ति कुनै अपराध गरेको भए, कुनै घात गरेको भए, कुनै भ्रष्टाचार गरेको भए, कुनै बेइमानी गरेको भए, कुनै जनघात गरेको भए मलाई कारवाही गर्नुपर्छ। म त्यो भोग्न तयार छु। म त साँच्चै त्यो भोग्न तयार हुनुपर्छ। एउटा इमान्दार मान्छेले त्यो हुनुपर्छ। त्यो भोग्न तयार होइन, त्यो तयार छ नि त।
भन्न त सबैले त्यही भनेका छन्,
सत्तामा ठिक छ, सत्तामा पुगेकाहरूको चाहिँ सबैको छानबिन गरे भयो त भएन।
सबै तयार छौँ भनिराखेका छन्। ठिक हो।
2046 सालभन्दा यता जो जो सत्तामा पुगे, जो जो प्रधानमन्त्री मन्त्री बने, संवैधानिक निकायका प्रमुख बने, ती सबैको सम्पत्ति छानबिन गरेपछि त आइहाल्छ नि। तपाईँको त्यहाँ कसैले भनिराख्नै पर्दैन नि, त्यो व्यवहारबाट पुष्टि हुने कुरा हो नि। जस्तो मैले भनिदिनु पर्ने अर्काले नभनिदिनु पर्ने त्यो सरोकारै भएन क्या। जब चाहिँ तपाईँको प्रमाणित हुन्छ, प्रमाणित भएपछि त म गलत हो भन्ने प्रमाणित भइसकेपछि मैले हजार लाख तर्क दिएँ नि के अर्थ हुन्छ?
पुराना दलहरूको विरुद्धमा नयाँ दल जन्मियो, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, कङ्ग्रेस, तत्कालीन माओवादी केन्द्र। तर अन्तत के भयो, नयाँहरूले नेपो बेबी भनिराखेको हो, करप्टेड यो गभर्मेन्ट हो भनेर जसले जसलाई ढाल्यो। अहिले जो सत्तामा गएको छ उनीहरू त सबभन्दा बढी चाहिँ नेपो बेबी रहेछन् भन्ने बजारमा चाहिँ हल्ला छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसो हो, हिजो हरेक कुरा चाहे त्यसको विकास होस् चाहे त्यसको विनाश होस्, त्यसको बाह्य पक्ष भनेको चाहिँ तपाईँको सहायक हुन्छ, मुख्य पक्ष भनेको त्यसको आन्तरिक हुन्छ। यो नियम जहाँ पनि लागू हुन्छ।
बिजनेस छैन, व्यापार छैन, केही छैन, तर अरबौंको सम्पत्ति छ।
यो जहाँ पनि यो नियम लागू, जहाँ पनि लागू हुन्छ। त्यसो भइसकेपछि हिजोका ले अघि नै पनि भने 2046 सालभन्दा पछि आजसम्म, आजको प्रधानमन्त्रीसम्म आइपुग्दाखेरि, आजको संसदसम्म आइपुग्दा न्यायाधीशहरू र प्रधान न्यायाधीशहरू सबैको सम्पत्ति छानबिन गरिनुपर्छ। छानबिन गरिसके पछाडि जब सत्य तथ्य बाहिर आइसकेपछि त प्रमाणित हुन्छ नि, कसैलाई चाहिँ व्यक्तिगत लान्छनाको कुरा त भएन।
होइन, लान्छना अब तपाईँको
त्यस कारणले गर्दा त्यो हिजो जनताको पक्ष र राष्ट्रको पक्षमा काम गरिदिएको भए आज उनीहरूको यो अभिगतै हुँदैन थियो नि। र आज जो सरकारमा छन्, जो सत्तामा छन्, उनीहरू पनि हिजोकैलाई निरन्तरता उनीहरू पनि दिने ठाउँमा पुगेर त्यस्तै भए र त्यही अभिगतमा उनीहरू नि चाहिँ रहँदाखेरि त रह्यो भने त उनीहरू पनि सिद्धिन्छ, कसैले पनि बचाउन सक्दैन। त्यस कारणले अन्तत के हुन्छ भने जहाँ रहे पनि सत्य सत्य नै हुन्छ, सही सही नै हुन्छ र गलत गलतै हुन्छ।
यहाँको समग्र तर्क अनुसार यो सरकार, यो सत्ता पनि गरिब, किसान र मजदुरको पक्षमा छैन भन्ने तर्क हो यहाँको।
होइन, त्यो त चाहिँ अब सरकारमा उनीहरू सुनै सुनले पुरिएका छन्, गरिबहरू चाहिँ तपाईँको नुन खान नपाएर मर्नु परेको स्थिति छ होइन। अस्ति मात्रैको घटना, भेषराज दर्जी जो चाहिँ तपाईँको होल्डिङ सेन्टरमा बसिराखेका भेषराज दर्जीको चाहिँ उपचार नपाएर मृत्यु भएको छ। राज्य जवाफदेही हुनु पर्दैन, राज्यले जिम्मा लिनु पर्दैन। जनता त आखिरमा यही राज्य, यही मुलुकको जनता होइन। घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको सुनिश्चितता हुनु पर्दैन। कोही सुनै सुनले पुरिने, कोही चाहिँ नुन खान नपाएर मर्नुपर्ने जो परिस्थिति होइन, नुन खान नपाउने, सिटामोल खान नपाउने परिस्थिति यही खोज्या हो, यो त होइन नि।
सिटामोल खान पाउने परिस्थिति भएन नागरिक।
त्यसो भइसके पछाडि जहाँ विभेद हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ उत्पीडन हुन्छ, त्यहाँ त विस्फोट कसैले रोक्न सक्दैन। यो नियम हो
यो सरकारले त तपाईँको गरिब मुक्त समाज बनाउने परिकल्पना गरेको छ, सबैलाई रोजगार व्यवस्थापन गर्ने, कोही विदेश जानु नपर्ने। हेर्नुहोस् है, यी रोजगार, उद्योग धन्दा, कल कारखाना सबै तयार गरेर ठिकठाक पार्ने भनेको छ नि। फेरि तपाईँ आरोप लगाइराख्नु भएको छ,
र आरोपको कुरा होइन, तस्बिर आफै बोल्छ। त्यो कसैले चाहिँ तपाईँको चाहिँ भएको छ छैन भनेर जतिसुकै फेक आइडी बनाएर सामाजिक सञ्जालमा गाली गरे पनि, जतिसुकै कुतर्क गरे पनि, जतिसुकै चाहिँ तपाईँको चाहिँ पटाक्षेप गरे पनि र आक्षेप लगाए पनि कामबाट पुष्टि हुन्छ, प्रमाणित हुन्छ।
गाली त तपाईँलाई नै आउनेवाला छ, सरकारको विपक्षमा बोल्नुभयो नि।
होइन, कामबाट पुष्टि हुन्छ, प्रमाणित हुन्छ। किन पुष्टि हुन्छ भने तस्बिर आफै बोल्छ। होल्डिङ सेन्टर गएर हेरे हुन्छ, गरिबहरूको बस्ती गएर हेरे हुन्छ, दुखीहरूको बस्ती गएर हेरे हुन्छ, दूर दराजका गाउँ बस्तीमा बसेका मान्छेहरूलाई गएर हेरे हुन्छ र विदेशमा गएर चाहिँ तपाईँको त्यहाँबाट चाहिँ पीडामा रहेका मान्छेहरूलाई गएर हेरे हुन्छ नि, यही यहाँबाट बोल चाहिँ तस्बिर त आफै बोलिहाल्छ, पुष्टि हुन्छ नि। यहाँ कुनै कसैलाई आरोपको कुरा नै होइन, तर गरिबहरूले पनि यो मुलुक गरिबहरूको पनि हो, निमुखाहरूको पनि हो, उत्पीडितहरूको पनि हो, उपेक्षितहरूको पनि हो। बाँच्न पाउने अधिकार सबैको छ। राज्य सबैप्रति जवाफदेह हुनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ। हाम्रो कुरा यहाँनिर हो, कसै पात्र विषयको कसले गाली गर्ला या वाह वाह पाउलाको कुरो भएन, तर राज्यले यदि त्यहाँ चाहिँ साँच्चै जनताप्रति जवाफदेहिता वहन गर्न सक्दैन भने त्यो राज्य हुनुको औचित्य के? इभन मै प्रधानमन्त्री भए पनि, तपाईँ प्रधानमन्त्री भए पनि, अर्को प्रधानमन्त्री भए पनि जनताप्रति जवाबदेही हुन सक्दैन, गरिब निमुखाहरूको निम्ति केही गर्न सक्दैन, उनीहरूको चाहिँ कुनै पनि प्रकारको चाहिँ त्यहाँ विभेदलाई अन्त्य गर्न सक्दैन, त्यहाँ खान नपाउने र चाहिँ त्यहाँ अथाह चाहिँ तपाईँको सुनै सुनले पुरिएकोहरूको चाहिँ जुन एउटा चाहिँ ग्याप छ, त्यो ग्यापलाई कुनै पनि ढङ्गबाट तपाईँको त्यसलाई चाहिँ अब त्यो ग्याप हटाउन सक्दैन भने म यो मुलुकको प्रधानमन्त्री भए तापनि म हुनुको औचित्य प्रश्न यहाँनिर हो। पात्रको कुरा भएन, यहाँ चाहिँ प्रवृत्तिको कुरा हो, यहाँ मूल कुरा त्यहाँनिर हो। त्यसले गर्दाखेरि कसैलाई गाली, कसैलाई आवेग, कसैलाई चाहिँ कसैप्रतिको हाम्रो चाहिँ पटाक्षेपको कुरा होइन, तर यति मात्रै हो, राज्य त जनताको पनि हो नि, निमुखाको पनि हो नि, उत्पीडितको पनि हो नि। यो मुलुक उसको होइन, गरिबको होइन, त्यो चाहिँ तपाईँको चाहिँ शोषणमा परेका मान्छेहरूको होइन, सबैको मुलुक हो नि, राज्य सबैको हो नि, सबैप्रति राज्य जवाफदेही हुनुपर्छ। प्रश्न यहाँनिर, मूल कुरा यहाँनिर हो। यदि राज्यले विभेद गर्छ भने अन्तत त्यस्तो प्रणाली, त्यस्तो शासक त्यो टिक्नेवाला छैन, जसले जतिसुकै टिकाउन खोजे पनि त्यो शासक।
त्यसो भने ठ्याक्कै तपाईँहरूले के फेरि विद्रोहको तयारी गर्न खोज्नु भएको, फेरि आन्दोलनको तयारी गर्न खोज्नु भएको?
कुनै विद्रोह, कुनै आन्दोलन लहरमा हुँदैन, त्यो आवश्यकताले निर्धारण गर्छ, त्यो परिस्थितिको उपज हुन्छ। मानौ यही जेनजी विद्रोह कुनै लहरले भएको थिएन होला, कसले के भन्लान्, त्यो चाहिँ परिस्थितिको उपज थियो, उपज थियो त्यो। र फेरि जनता कसैको पनि प्याउ हुँदैन, हेर्नुहोस्, समय कसैको पनि पक्षमा रहिरहँदैन, समय गतिशील हुन्छ र जनता पनि सबैका हुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि जहाँ दमन हुन्छ, जहाँ शोषण हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ विभेद हुन्छ, जहाँ उत्पीडन हुन्छ, त्यहाँ विद्रोह कसैले रोक्न सक्दैन, त्यहाँ विद्रोह हुन्छ। त्यो चाहिँ तपाईँको त्यो ध्रुव सत्य कुरा हो। र हिजोदेखि हामी आजको सम्म आइपुग्दा चाहे तपाईँको चाहिँ हेर्दै जानुहोस्, चाहे 36 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे चाहिँ 62 63कै कुरा गर्नुहोस्, चाहे जेनजी विद्रोहको कुरा गर्नुहोस्, घटनाक्रमले पुष्टि गरिसकेका छ। र आगामी दिनमा पनि यदि जनताको पक्षमा र राष्ट्रको पक्षमा इमान्दारिताका साथ सरकारले त्यो भूमिका निर्वाह गर्न सकेन भने, मानव विद्रोह कसैले गरेन भने नि जनताले विद्रोह गर्छ। तपाईँ हेर्नुहोस्, मैले जेनजी विद्रोहभन्दा अगाडि दिएको मैले इन्टरभ्यूहरू जुन छ त्यो तपाईँले हेर्नुहोस्, कसैले मिसन 84 को सपना नदेखे हुन्छ, त्योभन्दा अगाडि नेपालमा विद्रोह हुन्छ भनेर मैले बोलेको थिएँ, त्यो पुष्टि भयो। र अहिले पनि म भन्छु, यदि राष्ट्र र जनताको हितमा त्यो काम हुन सकेन र चाहिँ त्यो ढङ्गको चाहिँ सरकारले दायित्व वहन गर्न सकेन, सरकारले चाहिँ विभेद चाहिँ गर्यो विगतमा जस्तै र विभेदलाई निरन्तर अगाडि बढायो भने अन्तत जनताको त्यो धैर्यताको बाँध टुट्छ र त्यो विद्रोह हुन्छ। त्यो विद्रोह कसैले रोक्न सक्दैन होला। त्यो कुन माध्यमबाट, कुन स्वरूपबाट र कसरी विद्रोह हुन्छ त्यो समयले देखाउँछ। तर अन्तत त्यो विद्रोह तपाईँको जसले जतिसुकै गरे पनि त्यो रोक्न सक्दैन, त्यो विद्रोह हुन्छ, त्यो विस्फोट हुन्छ, कसैले रोक्न सक्दैन, यो नियम हो।
विस्फोटमा परिणत हुन्छ। अब तपाईँहरूले के गर्ने, आगामी एजेन्डा के गर्ने तयारी गरिराख्नु भएको छ तपाईँको सम्बन्ध पार्टीले?
हामी यति मात्रै हो, यो मुलुकलाई समृद्ध बनाउनु छ, यो मुलुकमा सबै प्रकारको उत्पीडनको अन्त्य गर्नु छ, चाहे सुकुम्बासी हुन्, चाहे हरुवा हुन्, चाहे चौरुवा हुन्, चाहे महिला हुन्, चाहे दलित हुन्, चाहे जनजाति हुन्, चाहे उत्पीडित उपेक्षित हुन्, सबैको चाहिँ उनीहरूमा भएका विभेदबाट उनीहरूलाई मुक्त गर्नुपर्नेछ। यो मुलुकलाई स्वाधीन बनाउनु पर्नेछ, विकसित बनाउनु पर्नेछ र आउँदो पुस्ताको भविष्यको सुनिश्चित गर्नुपर्नेछ। यही हामीले गर्ने यति हो र हामी निरन्तर यसलाई अगाडि लैजान्छौँ र यो मुलुकमा भएका स्रोत र साधनको यसको अधिकतम उपयोग गर्नुपर्नेछ र निर्यात बढाउनु पर्नेछ र मुलुकलाई समृद्ध बनाउनु पर्नेछ। सबै कुराबाट, सबै ढङ्गबाट नेपालको भाषा, नेपालको संस्कृति, नेपालको वेशभूषा, नेपालको चाहिँ यहाँको चाहिँ भौगोलिकता, सबै चिजलाई मध्यनजर गर्दै नेपाली विशेषतामा आधारित हामीले चाहिँ यहाँको व्यवस्था हामीले निर्माण गर्नुपर्नेछ र साँच्चै विश्वमै एउटा सगरमाथाको देशको रूपमा जो चित्रित नेपाल छ, सगरमाथाको देशको रूपमा जो चाहिँ अवस्थित नेपाल छ, त्यो समृद्ध मुलुकको रूपमा मुलुक नेपाललाई हामीले स्थापित गराउनु पर्नेछ। हाम्रो उद्देश्य यही हुन्छ। यसकै निम्ति हामी निरन्तर अगाडि बढ्छौँ र नेपाली जनतालाई विदेशमा आफ्नो भविष्य खोज्न जाने होइन, आफ्नै स्वदेशमै आएर काम गर्ने, स्वदेशमै आफ्नो भूमिका निर्वाह गर्ने, यहीँ चाहिँ तपाईँको समृद्ध नेपालको एउटा नागरिक हुने र विदेश जाँदाखेरि चाहिँ साँच्चै कुनै पनि प्रकारको चाहिँ त्यहाँ हेपु त्यहाँको चाहिँ चेपाइमा या हेपाइमा पर्नु नपर्ने र नेपालको पासपोर्ट साँच्चै आज जुन एउटा चाहिँ जसरी सबभन्दा कमजोर पासपोर्टको रूपमा जसरी नेपालको पासपोर्ट चाहिँ छ, यसलाई चाहिँ बलियो पासपोर्टको रूपमा हामीले स्थापित गर्ने, जहाँ नेपालीहरू बाहिर गएर जो काम गर्नुपर्ने स्थिति जुन छ, रोजीरोटीको निम्ति बाहिर जानुपर्ने स्थिति छ, त्यसबाट मुक्त गरेर नेपालमा भएका स्रोत र साधनहरू, जलस्रोत, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति, यी सबै चिजलाई अधिकतम उपयोग गर्न जरुरी छ। त्यो गऱ्यौँ भने हामी हाम्रो मुलुकलाई साँच्चै विश्वमै एउटा समृद्ध मुलुकको रूपमा हामी स्थापित गर्न सक्छौँ, स्वाधीन मुलुकको रूपमा हामी स्थापित गर्न सक्छौँ, जहाँ पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई हामीले आत्मसात गर्दै हामी अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ। र त्यसै गरी हामीले अथाह जुन सम्भावना छन्, अथाह स्रोतहरू छन्, ती अथाह स्रोतहरूलाई त्यसको सही ढङ्गबाट हामीले उपयोग गर्ने, जुन एउटा राज्यले त्यस्तो वातावरण तयार गर्ने बित्तिकै, राज्यले त्यो खालको मेकानिजम बनाएर अगाडि बढ्ने बित्तिकै नेपाल विश्वमै एउटा सुन्दर, स्वाधीन, समुन्नत मुलुकको रूपमा स्थापित हुन्छ र त्यो बनाउन सक्छौँ। र हामी त्यसको निम्ति हामी दृढताका साथ हामी अगाडि बढ्छौँ र नेपाली जनतालाई जहिले पनि हामी अपिल गर्छौँ, हामी भन्छौँ र तपाईँहरूले साँच्चै इमान्दारिताका साथ तपाईँहरूले सोच्नुहोस्, कुनै लहरमा, कुनै आवेगमा, कुनै मनोगत ढङ्गबाट तपाईँहरूले निर्णय नलिनुहोस्, निर्णय नगर्नुहोस् र तपाईँहरूले हामीलाई साथ दिनुहोस् या नदिनुहोस्, हाम्रो एउटै स्वार्थ, यो मुलुकलाई समृद्ध बनाउनु छ, यो मुलुकलाई विकसित बनाउनु छ, आउँदो पुस्ताको भविष्य सुनिश्चित गर्नु छ र त्यसै गरी प्राकृतिक रूपमा सुन्दर मुलुकलाई साँच्चै व्यवहारिक रूपमा पनि सुन्दर मुलुकको रूपमा हामीले स्थापित गर्नु छ र हामी त्यसको निम्ति निरन्तर अगाडि बढ्छौँ। हाम्रो उद्देश्य भनेको यही नै।